Back again. म केही दिन यसपालि ढिलो भएको छ मैले भिडियोहरू अपलोड गर्नुमा, तर केही छैन, आजदेखि फेरि कन्टिन्यू हुनेछ। आज मैले पञ्चको बारेमा केही चर्चा गर्न चाहेको छु। पञ्च कस्तो हुन्छ, कति प्रकारको हुन्छ, यसको नम्बरिङ के हो, पञ्चलाई पनि नम्बरिङ गरिएको छ, यो बारेमा म आज चर्चा गर्नेछु। किनभने मैले यहाँलाई पहिले नै जानकारी गराइसकेको हो, मैले धेरै वर्षसम्म नेपाल बक्सिङ सङ्घको टेक्निकल कमिटीको चेयरम्यानको रूपमा काम गरिसकेको छु र मैले हरेक प्रतियोगितामा म रहँदाखेरि मैले के सुन्ने गरेको छु भने सेकेन्ड्सहरू कराउने गर्छन् खेलाडी खेल्दै गर्दाखेरि, ए 1 2 हान्न, 1 2 हान, 1 2 के हो, 1 2 बक्सिङमा के 1 2 मात्रै हुन्छ, 3 4 हुँदैन, 5 6 हुँदैन, अनि ती सबै कुराहरू चाहिँ आउँदैन, खालि 1 2 हान, 1 2 हान भन्छ। त्यसले गर्दाखेरि आज मैले के विचार गरेको छु भने बक्सिङमा पञ्चको नम्बरिङ कसरी गरिएको छ, 1 भनेको कुन पञ्च हो, 2 भनेको कुन पञ्च हो, 3 4 5 6 यो कुन कुन पञ्चहरू हो भन्ने बारेमा आज म चर्चा गर्नेछु। यो चर्चा गर्नुभन्दा पहिला एउटा कुरा के बुझौँ भने गार्ड पोजिसन, बक्सिङको गार्ड पोजिसन दुई किसिमले बसिन्छ। एउटा त यस्तो, अर्थात् देब्रे हात अगाडि राखेर बसिन्छ भने एउटा यस्तो दाहिने हात अगाडि राखेर बसिन्छ। जो लेफ्टी हुन्छन् देब्रे हात प्रयोग गर्ने, त्यस्तोहरू चाहिँ दाहिने हात अगाडि राखेर यसरी बस्छन्। जस्तो मैले 1 2 भन्नाले 1 भनेको अगाडिको हातको स्ट्रेट पन्च, 2 भनेको पछाडिको हातको स्ट्रेट पन्च, 1 2 भनेको त यो भइगयो। लिडिङ ह्यान्ड अर्थात् अगाडिको हातले लिड गर्ने काम गर्छ, स्कोर गर्ने, अपोनेन्टको टार्गेटलाई खोल्ने, पावर ह्यान्डको लागि ठाउँ बनाउने काम चाहिँ लिडिङ ह्यान्डले गर्छ, यो अगाडिको हातले। त्यस कारण यसलाई लिडिङ ह्यान्ड भन्छ। यो पावर ह्यान्ड हो, यसमा फुल पावर हुन्छ, यसले चाहिँ नकआउट गर्ने, नकडाउन गर्ने काम पावर ह्यान्डले गर्छ। अब यसमा लिडिङ ह्यान्ड र पावर ह्यान्ड भन्दा नै ठिक होला, किनभने लेफ्ट स्ट्रेट र राइट स्ट्रेट भन्दाखेरि यसरी बस्ने मान्छेलाई अगाडिको हात यो लेफ्ट स्ट्रेट हुन्छ, यो राइट स्ट्रेट हुन्छ। लिडिङ ह्यान्डको स्ट्रेटलाई लेफ्ट स्ट्रेट, पावर ह्यान्डको स्ट्रेटलाई राइट स्ट्रेट। तर यसरी बस्नेलाई लिडिङ ह्यान्डको स्ट्रेट राइट हो यो, त्यसकारण अलिकति फरक हुन्छ। त्यसकारण हामी लिडिङ ह्यान्ड र पावर ह्यान्ड नै भनौँ, त्यसो भन्दाखेरि कन्फ्युजन हुँदैन। अब यसमा नाम दिँदाखेरि कसरी दिइएको छ भने लिडिङ ह्यान्डको स्ट्रेट पन्चलाई 1 भनिन्छ, चाहे यसरी यो हान्नुहोस्, चाहे यसरी बसेर यो हान्नुहोस्। लिडिङ ह्यान्ड अगाडिको हातको पन्चलाई 1 भनिन्छ भने पछाडि हातको स्ट्रेट पन्चलाई 2 भनिन्छ। त्यसै गरी लिडिङ ह्यान्डको हुकलाई 3 भनिन्छ भने पावर ह्यान्डको हुकलाई 4 भनिन्छ। यस्तो हुन्छ। त्यस्तै लिडिङ ह्यान्डको अप्पर कटलाई 5 भनिन्छ भने राइट ह्यान्डको अप्पर कट, पावर ह्यान्डको अप्पर कटलाई 6 भनिन्छ। अर्थात् 1 2 3 4 5 6, 1 2 3 4 5 6, यो हो पञ्चको नामकरण। यसरी गरिएको छ, नम्बरिङ यसरी दिइएको छ। यसरी नामकरण गर्दाखेरि कस्तो हुन्छ भने सजिलो सेकेन्ड्सहरू चाहिँ हुन त नेपालमा खालि 1 2 भनेको मात्रै सुन्छु म, त्यो के भनेको हो, किन भनेको हो, 1 2 मात्रै हान्ने त होइन, अरू पनि हानिन्छ पञ्चहरू, विभिन्न किसिमको पञ्च हानिन्छ। अब मैले आफ्नो खेलाडीलाई, मेरो खेलाडी रिङमा खेल्दैछ, फर्स्ट राउन्ड सक्यो, घन्टी बज्यो, मेरो खेलाडी आफ्नो कर्नरमा आएर बसिरहेछ, कुर्सीमा मुढामा बसिरहेछ। अब मैले उसलाई बताउनु छ कि अपोनेन्टले हानेको पञ्चलाई स्ट्रेट पञ्च, तैँले स्ट्रेट पञ्च हान्ने बित्तिकै अपोनेन्टले पनि काउन्टर गरिरहेछ स्ट्रेट पञ्च, लिडिङ ह्यान्डको स्ट्रेट पञ्च काउन्टर अपोनेन्टले पनि प्रयोग गरिरहेछ भनेपछि अब यसो गर्नु भनेर म बताउँछु कि डकिङ गर, त्यसपछि 6 3 2 डायगोनल स्टेपमा हान भनेर म भन्छु। त्यो त्यहाँनिर म उभिएरै आफूले नै हानेर त देखाउँदिनँ, देखाउँदैन पनि, कोचले भन्ने मात्रै हो। अब खेलाडीले बुझ्नुपर्छ कि 6 3 2 भनेको के हो।
भन्ने कुरा खेलाडीले बुझ्नुपर्छ र त्यो अनुसारले खेलाडीले प्रयोग गर्छ। त्यसले गर्दाखेरि यो नम्बरिङ चाहिँ खेलाडीले जान्न जरुरी छ र कोचले पनि बताउन जरुरी छ। खालि 1 2 मात्रै हुँदैन बक्सिङमा, 1 2 3, 2 3 2, 5 6 3 2, 6 3 2 विभिन्न किसिमको हुन्छ नि पञ्चहरू। हो, त्यो नम्बरिङ चाहिँ खेलाडीले जान्न जरुरी छ र यसबाट खेलाडीलाई पनि सजिलो हुन्छ, कोचलाई पनि सजिलो हुन्छ। यो कुरा चाहिँ अत्यन्त आवश्यक छ। पोजिसन अनुसार खेलाडीको पोजिसन साउथ प हो कि अर्थोडक्स हो, यसमा पनि कन्फ्युजन मैले के देखेको छु भने नेपालमा यसरी बस्नेलाई नर्थ पोल, यसरी बस्नेलाई साउथ पोल भनेको पनि सुनेको छु मैले। त्यो गलत हो, बिल्कुलै गलत हो। यस्तो भ्रममा नपर्नुहोस् तपाईँहरू। यसरी बस्नेलाई अर्थोडक्स भनिन्छ। देब्रे हात अगाडि राखेर बस्नेलाई अर्थोडक्स। अर्थोडक्स मतलब यो परम्परागत तरिका हो। जेनरली तपाईँ हेर्नुहोस्, जसले पनि काहीँ केही झगडा पऱ्यो भने देब्रे खुट्टा अगाडि दाहिने खुट्टा पछाडि, देब्रे हात अगाडि दाहिने खुट्टा पछाडि राख्छन्। यो परम्परागत तरिका भएको हुनाले यसलाई अर्थोडक्स भनिएको छ। र यसरी चाहिँ बहुत थोरै मान्छे भेट्नुहुन्छ जो चाहिँ लेफ्टी हुन्छ, देब्रे हातले लेख्ने, देब्रे हातले खाने, देब्रे हातले काम गर्ने, त्यस्तो मान्छेहरू चाहिँ यसरी बस्छन् दाहिने हात अगाडि राखेर। यसलाई चाहिँ साउथ प भनिन्छ, PAW। यो साउथ पोल या नर्थ पोल भन्ने होइन, अर्थोडक्स र साउथ प। यो कुरा चाहिँ खेलाडीले पनि बुझ्नुपर्छ, कोचले पनि बुझ्नुपर्छ। र आज मैले यो पञ्चको बारेमा बताएँ। अब अर्को भिडियोमा म एट्याकको बारेमा बताउनेछु। एट्याक कसरी हुन्छ, कति प्रकारको हुन्छ, के के नाम हो एट्याकको भन्ने बारेमा म चर्चा गर्नेछु। आज मैले यो गार्ड पोजिसन र पञ्चको नम्बरिङको बारेमा यहाँलाई जानकारी दिएँ। अब अर्को भिडियोमा फेरि भेटौँला। हस् त, बाई।